गाइज, यो चाहिँ अाँपको अचार हो। यो चाहिँ हाम्रो बागवानी होमस्टेको स्पेसल अचार हो। यदि तपाईँले खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ र यदि तपाईँले किनेर घरमा लग्न चाहनुहुन्छ भने पनि हामी कहाँ एभाइलेबल छ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ अचार बनाउनको लागि मेटेरियलहरू चाहिँ रेडी पारेको छु। लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। अब चाहिँ भिडियोतर्फ लाग्यौँ है त। नमस्ते सबैजनालाई, हाम्रो बागवानी होमस्टे युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। आज भने म अलि धेरै दिनपछि आएको छु, किनभने मेरो विशेष काम भएको हुनाले चाहिँ म युट्युब च्यानलमा भिडियो हाल्न पाएको थिएन। त्यसको लागि चाहिँ म सो सरी भन्न चाहन्छु। आज चाहिँ तपाईँले देख्नु भएको छ, म चाहिँ अाँपको बगैँचामा छु, किनभने अब अाँपहरू चाहिँ खसेर वेस्ट गइरहेको हुन्छन्, त्यही भएर चाहिँ मैले यिनीहरू चाहिँ वेस्ट नजाउन् भनेर यसको चाहिँ मैले युज गर्न लागेको छु। त्यसको चाहिँ अाँपको अचार हालेर यो अचार चाहिँ मैले अलि फरक तरिकाले हाल्न जाँदैछु, किनभने अब त्यो अरूले हालेको, अब हामीले घरमा हालेको अचार त सधैँ खाइरहेको हुन्छौँ। सो केही नयाँ ट्राई गरौँ भनेर चाहिँ मैले नयाँ तरिकाले हाल्दैछु र त्यो कुरा म तपाईँहरूलाई पनि सेयर गर्नेछु। सो तपाईँले चाहिँ हाम्रो भिडियोलाई पुरा भिडियो हेर्नुपर्नेछ, स्किप नगरेर। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। अब चाहिँ भिडियोतर्फ लागौँ है।
आहा, यो फल्ने स्टाइल। छन्ने भइगएका छन् ठुल्ठुला।
हजुर।
पनि फलेको छ, यहाँ पनि हेर्नुहोस्, यो किसिमको टाउको।
ए कुम्बिलाको मान्छे
एकछिन।
लभको चिन्ह जस्तो छ भने चाहिँ हातको मुठी जस्तो। हुन्छ, दुईजनालाई बिचरा मलाई काट्न कस्तो गाह्रो भइरहेछ। काटौँ कि नै? काटौँ? कस्तो टिस लागिरहेछ मलाई यिनी दुईजनालाई काट्न। गेरा कतिवटा छ हेरौँ है।
हेर्नु त कस्तो मजा। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ अचार बनाउनको लागि मेटेरियलहरू चाहिँ रेडी पारेको छु। यो चाहिँ देख्नुहुन्छ तोरी, थोरै तताएर भुटेको तोरी। त्यसपछि यो चाहिँ खुर्सानी, यो चाहिँ भन्नाले अब केही बास्ना आओस् भनेर मैले चाहिँ तेलमा एकछिन फ्राई गरेको छु। प्लस त्यसमा छ अदुवा, यो चाहिँ बेसार भइहाल्यो, यो चाहिँ लसुन, यो चाहिँ नुन, अनि यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको तोरीको तेल। अनि यो चाहिँ मैले तपाईँलाई जुन काटेर देखाएको थिएँ, यो चाहिँ मैले एक दिनभरि सुकाएर चाहिँ यतिको बनाएको छु है, देख्न सक्नुहुन्छ है। यो चाहिँ तोरी देख्न सक्नुहुन्छ। चाहिँ मैले राखेँ हरियो खुर्सानी, त्यसपछि यो चाहिँ अदुवा, यो चाहिँ लसुन, यो चाहिँ बेसार, अनुसार नुन, तोरीको तेल। यसलाई हामीले मोल्ने बेला चाहिँ यसले एकदम थोरै राख्नुपर्छ, लाग्ने जति मात्र, पोचीबाट थपेपछि चाहिँ एकदम राम्रो हुन्छ। लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ अब मजाले मिक्स भइसकेको छ। हेर्नु त, मरमसलाहरू सबै आँपतिरमा लागिसकेको छ। अब म चाहिँ यसलाई डिब्बामा राख्छु है त। यसलाई चाहिँ हामीले मजाले खाँद्नु पर्ने हुन्छ, जति धेरै खाँद्यो यसको चाहिँ स्वाद मिठो आउँछ है त। देख्न सक्नुहुन्छ गाइज, हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। तपाईँलाई यस्तै मिठो मिठो टेस्टी टेस्टी अचार खान मन छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ र यदि तपाईँले किनेर लान चाहनुहुन्छ भने पनि हामी कहाँ अाँपको अचार चाहिँ एभाइलेबल छ है त। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, कस्तो राम्रो फ्लेभर हो। यो चाहिँ हामीले 2-3 दिन अगाडि हालेको अचार हो। अब यो चाहिँ खानालाई रेडी हुँदैछ। गाइज, यो चाहिँ अाँपको अचार हो। यो चाहिँ हाम्रो बागवानी होमस्टेको स्पेसल अचार हो। यदि तपाईँले खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ र यदि तपाईँले किनेर घरमा लग्न चाहनुहुन्छ भने पनि हामी कहाँ एभाइलेबल छ। सो हजुरहरू चाहिँ आएर लिन सक्नुहुन्छ है त। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मैले तपाईँहरूलाई अचार कसरी हाल्ने सबै कुरा मैले देखाइसकेको छु लास्टसम्म। सो भिडियो चाहिँ सबैजनाले स्किप नगरेर हेरिदिनु होला र फेरि पनि वान्स अगेन भन्न चाहन्छु, हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई मिठो मिठो फलफुल खान चाहनुहुन्छ भने, मिठो मिठो खाना खान चाहनुहुन्छ भने, अर्ग्यानिक खाना खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आएर खान सक्नुहुन्छ। भोलि फेरि योभन्दा राम्रो भिडियो, नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सबैजनालाई, have a sweet day.